यस संस्थाको 26औं वार्षिक साधारण सभा तथा 13औं अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। संस्थाको यो अधिवेशनले सक्षम नेतृत्व निर्वाचित गर्न सकोस् भन्ने शुभेच्छा राख्दछु। छिमेकी बागमती प्रदेशको धादिङ जिल्लादेखि पोखरामा आएर स्थायी तथा अस्थायी रूपमा बसोबास गर्ने करिब 40,000 भन्दा बढी धादिङवासीसँग जोडिने यो अभिभावकीय संस्था रहेको थाहा पाउँदा खुसी लागेको छ। धादिङ जिल्ला विशेष गरी कृषिबाट परिचित रहेको जिल्ला पनि हो। यहाँसम्म धादिङका कृषि उब्जनी तरकारी आदि इत्यादि आइपुग्छन्। पोखराको भान्सा भान्सासम्म धादिङवासीहरूको मेहनत पुगेको छ। यहाँ मजदुरदेखि माथिल्लो तहसम्म धादिङवासीले सेवा गरिरहेको पाएको छु। अन्तर्जिल्ला समाजमध्ये पहिले स्थापित धादिङ पोखरा समाज आफ्नो सामाजिक कार्यकै कारण यहाँको अग्रणी समाज बन्न सकारात्मक सहयोग पुगेको हुनुपर्दछ। यो समाजले सामाजिक क्षेत्रमा खेलेको भूमिका निकै प्रशंसनीय रहेको पाएँ। धादिङका विभिन्न विद्यालयहरूमा 7वटा विद्यालयमा अक्षय कोष स्थापना गरी सकेको समाजले नियमित रूपमा रक्तदान कार्यक्रम, भित्तेपात्रो प्रकाशन, शुभकामना आदान प्रदान, ज्येष्ठ नागरिक सम्मान, वृद्धाश्रममा सहयोग प्रदान लगायतका थुप्रै कार्यक्रमहरू गर्दै आएको पाएँ। समाजका सदस्यहरूका परिवारमा जन्म, विवाहदेखि मृत्यु संस्कारसम्मको आपसी मिलापले जन्मस्थानबाट टाढा हुँदा पनि छरछिमेकसँगै रहेको अनुभूति पक्कै भएको हुनुपर्दछ। दुर्घटनामा परेका तथा गम्भीर बिरामी परेका सदस्यहरूलाई अस्पतालमा स्वास्थ्य उपचारमा छुटको पहलदेखि आर्थिक सङ्कलनमा पनि समाज जुट्दै गएको पाएँ। सुख र दुःखमा सँगसँगै जिल्लावासी अघि बढ्नु खुसीको विषय पनि हो। समाजको उत्कृष्ट कार्यक्रमकै कारण रेड क्रस सोसाइटीबाट 3 पटकसम्म सम्मानित भइसकेको हुँदा समाज यस्तै सामाजिक कार्यमा अग्रसर बन्दै अघि बढ्ने विश्वास लिएको छु। महिला समूहदेखि पालिका स्तरसम्म फैलिएको यस समाजले भातृ संस्था विस्तार, अन्तर समाजमा सक्रियता तथा सम्बन्ध विस्तार लगायतका उद्देश्य राखेको हुँदा खुसी लागेको छ। सामाजिक सङ्घ संस्थाले सङ्गठित नागरिकको भूमिका निर्वाह गर्ने हुँदा मुलुक निर्माणमा सामाजिक सङ्घ संस्था महत्त्वपूर्ण छ। संस्थालाई कानुन बमोजिम सञ्चालन गरी समाजको आचार संहितालाई अङ्गीकार गर्दै सामाजिक मूल्य मान्यतालाई अनुशासित रूपमा आत्मसात गर्दै उद्देश्य अनुरूप अघि बढ्नुपर्ने हुन्छ। यसरी नै सामूहिक एकता र प्रयासले समाज र राष्ट्रको उत्थान सम्भव भएको छ र हुन्छ। घर छाडेपछिको बसाइ सहज र अपेक्षा भने चाहिँ हुँदैन। टाढाको रहनसहन, दुःख पीडा, साह्रो गाह्रोको केही न केही अनुभव र अनुभूति हरेकलाई हुने गर्दछ। सामाजिकरणका लागि निकटसँग सङ्गत र सम्पर्कमा रहनुपर्छ। परको ठाउँमा आफन्त परिवारको दर्जा स्वरूप सहायक सिद्ध हुने उद्देश्यले नै यसरी संस्थामा तपाईँहरू एकताबद्ध हुनुभएको भन्ने लाग्दछ। जीवनलाई सुखद र सरल अनुभूति गर्न आपसी मेलमिलापमा सघाउ पुर्याउँदै आउनुभएको छ र पुर्याउनु हुने नै छ। कुशल नेतृत्व, समय सापेक्ष कार्ययोजना, भावी कार्यक्रम र रणनीतिको निर्माण गर्न नसक्दा सामाजिक संस्थाले फड्को मार्न सक्दैन। यो अधिवेशन उपलब्धमूलक रहोस्, कार्यक्रमको लक्ष्य प्राप्तिमा सफलता मिलोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा आफ्नो घर परिवारलाई छोडेर आफ्नो जिल्लाबाट पर जिल्लामा आउनुहुने सम्पूर्ण यहाँहरू नयाँ जिज्ञासा, नयाँ खोज, नयाँ उत्साहका साथ आउनुभएको छ। यहाँहरू यो मैले यसरी पाएँ।
यो भित्र जति पनि यहाँहरू हुनुहुन्छ र आबद्ध भएका अरू यो भित्र आउन कारणवश छुटेकाहरू, तपाईँहरू धेरै चेतनशील हुनुपर्छ। यो परिस्थितिले यही बताउँछ। हरेक मान्छे घर छोडेर बाहिर आउँछ, ऊ परिस्थितिसँग लड्दछ र यो लडाइँमा तपाईँहरू पनि आइरहनु भएको छ। र आज एउटा तपाईँहरू जस्ता सबै यस्ता युवाहरू धेरै सजग बन्नु पर्छ। तपाईँहरू देश निर्माणमा जुटिरहनु भएको छ र सँगसँगै आज यो सञ्चार क्षेत्र यस्तो भयो, यो सञ्चारका साधनहरू नभएको मान्छे कोही पनि छैन। यो सबैसँग यो साधन छ। तर यो साधन मैले अध्ययन गर्ने बेलामा सदुपयोगभन्दा धेरै गुणा दुरुपयोग भइरहेको छ। यो दुरुपयोगले समाजमा माया, प्रेम, सहअस्तित्व, सहभागितामा एकजुट हुनुपर्ने ठाउँमा हामी खण्डित हुने अवस्था सिर्जना भएको छ। यो यसकारण यहाँको माझ म राख्दैछु, यहाँहरू युवा आफ्नो घर छोडेर पराया क्षेत्रमा आउनुभएको छ, आमाको काख छोड्नु भएको छ, बाबुको सहयोग छोड्नु भएको छ, श्रीमती श्रीमानको साथ छोड्नु भएको छ, अनि लालाबाला छोड्नु भएको छ, के गरौँ भन्ने उद्देश्यले छोड्नु भएको छ। यसकारण यसलाई प्रयोग गर्ने बेलामा गलत चिजसँग मुकाबला गर्नुहोस् है। यसमा उल्लेखित जति पनि कुराहरू आउँछन् सभ्य तरिकाले, असभ्य होइन, सभ्य तरिकाले गलत चिज आएका छन् भनेपछि खण्डित गर्ने, त्यसलाई खण्डन गर्ने, प्रतिकार गर्ने हिम्मत गर्नुहोस् र आफू यसलाई निरन्तर यसलाई चलाउनुहोस्। यति पैसा खर्च गरेर हामीले खल्तीमा किन राखेका छौँ भने यो निर्माण गर्ने मान्छेहरूले यति धेरै मेहनत गरेर हामीलाई यो साधन उपलब्ध गराएको छ। यो साधनको हामी सही रूपमा सदुपयोग गर्न सक्यौँ भने हामी यहाँ भएका मान्छेहरूले, यति मान्छेले पनि विश्वका विभिन्न क्षेत्रमा बसोबास गर्ने मान्छेले यहीँबाट हामीले यो प्रयोग गरेको चिज त्यहीँ अनुभव गर्नु छ। यसकारण यसलाई सही तरिकाले सदुपयोग गर्नको निमित्त यहाँहरू कहिले पनि पछि पर्नुहुने छैन र गलत चिजहरू चाहिँ बाट यसलाई चाहिँ प्रयोग गर्नुहुने छैन। यसले जसको रिसले हामीले प्रयोग गरेका हुन्छौँ त्यो रिसले फर्केर हामीलाई नै नोक्सान पुर्याउँछ। त्यो हामी नजानेको बेलामा अहिले होला, तर समाज विकृतिकोसँग जुझ्न गयो भने त त्यसको प्रतिफल त हामीलाई पनि आउने हो। यसकारण सजग रहनुहुनेछ। खुसी लाग्यो धेरै, यत्रो 40,000 सम्मको धादिङवासीहरू यो कास्कीमा बसोबास गरिरहनु भएको छ। तपाईँहरूको एकता यो निरन्तर रहोस्। यो एकताले यहाँ मात्रै होइन, यो एकताले धादिङमा पनि एकता कायम गर्न सकोस्, यही शुभेच्छा राख्दै आफ्नो भनाइ अहिलेलाई बिट मार्छु। सबैमा नमस्कार।